तर भित्रभित्र खिचडी पाकिरहेको छ। वृहत गोलमेज सम्मेलन गरेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा भित्रभित्रै खिचडी पाकिरहेको छ।
त्यो चाहिँ
यो त पुरा वैदेशिक डिजाइन हो नि, अनि तपाईँले हामीले गरेको डिजाइन हो र।
यही सरकारले चाहिँ चुनाव गर्दैन र कल्याण श्रेष्ठ लगायतका व्यक्तिहरू आउँदैछन् भन्ने त्यो पनि हल्ला भन्ने अथवा के भन्ने?
मैले उनी आएर गऱ्यो भने एकैचोटि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरी आउन सक्छन्। नेपालमा चुनाव गराउनको लागि भारत र चीन तयार भयो। सेना भनेको देश बचाउनको लागि हो, देशको राष्ट्रियता बचाउनको लागि हो। सेना भनेको कुनै आन्दोलनको गुलामी गर्ने मान्छे होइन, कुनै पार्टीको गुलामी गर्ने मान्छे होइन। फागुन 21 गतेको निर्वाचन सुशीला कार्कीको लागि, यो सिङ्गो सरकारको लागि इक्जाम हो, परीक्षा हो। भोटले त जित्न सक्दैनन् केपी ओलीलाई, तर केपी ओलीलाई त्यही बिचमा पक्राउ गरेर जेल सेल हाल्यो भने अनि उनी चाहिँ फेरि चुनाव स्थगित होला। 27 गते लास्ट हो क्या त्यो। 27 गतेको दिन कि त केपी ओली त्यो पार्टीको सभापति हुँदैनन्, त्यो पार्टीमा पहिरो जान्छ उनी सभापति भयो भने। कुन दिन 2-3 दिनभित्रमा, 3-4 दिनभित्रमा पार्टी फुटाउँछन् गगन थापाले, अनि त्यो पार्टी फुटेर गएर उनलाई नै अध्यक्ष बनाउने हो भने राजसभाको उनी अध्यक्ष हुन सक्छ।
सुशीला सरकार अलिकति धरापमा चाहिँ हो अब यो जेनजीसँगको समस्या सारा गर्दाखेरि
छैन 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 छैन। जेनजी त आफै घाँडो भएको छैन होइन। जेनजीकै सरकार, जेनजीले बनाएको सरकार हो। जेनजी अलिकति रिसाउँछन्, कहिले के हुन्छ छोराछोरीलाई यसो खाना ढिलो भयो भने रिसाउँछन् नि घरमा, त्यसै त हो भने बजार जाने पैसा दिएन भने अलिक रिसाउँछन् छोराछोरीहरू। बेला बेला छोराछोरीलाई फिल्म हेराइरहनुपर्छ, बजार घुमाइरहनुपर्छ, नयाँ लत्ता कपडा खानेकुरा दिइरहनुपर्छ। त्यस्तै ती जेनजी ग्रुपहरू पनि उसको अभिभावक हो नि त सुशीला कार्की। उनीहरूलाई बेला बेलामा व्यक्ति विशेष टाइम दिएर उनीहरूलाई भेटघाट गर्नुपर्छ है। यो चाहिँ मेरो अनुरोध छ, किनभने ती व्यापारीहरूसँग भेटेर, ती मारवाडीहरूसँग भेटेर, ती विज्ञ भन्ने बनाउँदासँग भेटेर केही हुँदैन। अस्ति त कोही युरोपियन युनियनसँग निकट भएका विज्ञ, कोही भारतसँग निकट भएका विज्ञ, कोही कता अमेरिकासँग निकट भएका विज्ञहरू भिड बनाएर उसले छलफल गरेको देखेँ। अनि मैले भने यो विज्ञता पनि के हो भनेपछि यो के भने उनीहरूको लाइन के छ प्रष्ट छ, उनीहरूले के सुझाव दिन्छ। हामी भन्छ चुनाव भनेको डेमोक्रेसी हो, चुनाव हुनुपर्छ। अब चुनाव हुनुपर्छ भन्नेलाई तपाईँहरूले त ठिक भन्यो भनिदिनु पऱ्यो नि त। चुनाव तपाईँहरू पनि मिडिया सबै चुनाव हुनुपर्छ भन्ने लाग्ने हो। अब तर सर्वोच्च अदालतमा छ मुद्दा, विचाराधीन छ नि त, बहसमा छ।
छ,
मलाई के लाग्छ भने फागुन 21 गतेसम्म सर्वोच्च अदालतले यताउता गर्दा गर्दै टार्दै लगिदिन्छ। फागुन 21 गते चुनाव गराउन सकिनन् भने अनि बल्ल म अर्को सरकार बनाउने कुरा अथवा बृहत गोलमेज सम्मेलन कुराहरू, तर भित्रभित्र खिचडी पाकिरहेको छ। बृहत गोलमेज सम्मेलन गरेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा भित्रभित्रै खिचडी पाकिरहेको छ।
त्यो चाहिँ
तर हिजो अस्ति मोदीले भनेको कुरा सुन्नुभयो होला नि त, जङ्गल सुन्नुभयो नि त, कत्रो भन्यो भने चाहिँ मोदी त कम्युनिस्टहरूलाई यहाँ त जरैदेखि उखाल्न चाहँदो रहेछ। नेपालको कम्युनिस्टहरूलाई मोदी जरैदेखि उखाल्न थाल्छ। यसमा चाहिँ हामीले अझै पायो नि त होइन।
अहिले चान्स पाएका छन् उनले फेरि अझै पनि त्यो अवस्थामा।
अब त्यसो भइसक्यो भने नेपालमा अब हुन त कम्युनिस्ट भनेको कहिले पनि थिएन। कम्युनिस्ट सिद्धान्त भनेकै म के अरे कल्पनामा मात्रै आधारित छ, व्यवहारमा कहीँ छैन भन्छु। विश्वमै व्यवहारमा कहीँ छैन, कल्पनामा त छ, किताबमा छ, भाषणमा हुन्छ, तर व्यवहारमा त्यो कम्युनिस्ट सिद्धान्त छैन नेपालमा, विश्वमै छैन। नेपालमा हुने कुरै हो, नेपालमा कुनै पनि नेता कम्युनिस्ट होइन। त्यसैले नेपालमा कम्युनिस्टलाई चाहिँ भोट नदिनुहोस् भन्न खोज्यो, तर के गर्ने मान्छेहरू तिनीहरू नै फेरि भोट ल्याउँछन्। मान्छेहरू गरिब गुरुबालाई के लाग्छ, ए कम्युनिस्ट भने के के नै हो जस्तो लाग्छ। फेरि काङ्ग्रेसको मान्छेहरू अलिक सामन्ती प्रवृत्ति पनि देखाउँछन् फेरि, होइन भनौँ न। अब त्यो राप्रपाको मान्छे सामन्ती प्रवृत्ति देखाउँछन्। अब त्यो टिना हिरो त्यो के अरे हाम्रो सोड के अरे उसको रवि लामिछाने पनि त्यस्तै गरे। फेरि हेर्नुहोस् कहाँ छ र ऊ भएको भने मैले एकजना भने एउटा स्टोरी लेख्नुहोस्, गगन थापा बढी भ्रष्टाचारी कि
रवि
रवि भ्रष्टाचारी, दुईटाको तुलना गर्दाखेरि के हुन्छ त भन्दाखेरि रवि छोटो अवधि भएको छ सांसद, ऊ 3 पटक सांसद भएको छन्, कति कति सांसद समितिमा छन्, कुनै आयोग समितिमा छन्, शरण गर्ने बाख्रा वितरण गर्ने समितिमा पनि सनक पनि थियो उनी। बाख्रा वितरण गर्ने आयोजन जो हुन्छ नि त्यो सरकारको, त्यसको पनि सदस्य के अरे भएको थिए, आफ्नो साथ कोर ग्रुपलाई जिम्मा लगायो बाख्रा। उतातिर गिटी बालुवाको गर्नेमा पनि त्यो संसद समितिमा कता थिए, अनि मेचीदेखि माथि तराईतिरको त्यो आफ्ना नजिकका मान्छेहरूलाई त्यो टेन्डर के अरे ऊ दिलाएर, ठेक्कापट्टा दिलाएर, त्यो स्वीकृति दिलाएर, लाइसेन्स दिलाएर, अनि त्यहाँ पनि मान्छेहरूले सेतो सुन, त्यो बालुवा भन्ने सेतो सुन हो नि त, सेतो सुनको कारोबार भइरहेको थियो।
तर पनि ठुला पार्टीको चाहिँ अब सातो चाहिँ उडेको छ अबको चुनाव।
उडेको छैन, उडेको छैन, सातो उडेको छैन। किनभनेदेखि ठुला पार्टीलाई थाहा छ गाउँका मान्छेहरू हुन्छ प्रसाद हुन्छ अरे।
हुन्छ प्रसाद। हेर्नु, म अब गगन थापा 3 पटक भयो सांसद, भोट नहालु भनेको गाउँ गाउँमा यताउता मान्छेहरू होइन, त्यो गगन थापा नै प्रधानमन्त्री हुनुपर्छ भन्छन्।
अब अबको अवस्थामा
हेर्नु के छ त्यसमा, केही छैन। 3 पल्ट सांसद हुँदा के गर्यो?
होइन, गगन भन्दा नि अब पुराना पार्टीका पुराना नेताहरूलाई किन सधैँ जिताइराख्ने भन्ने कुराको आन्दोलन हो यो त।
त्यही त, अब 3 पटक जितिसकेकोलाई किन जिताउनु पर्यो त गगनलाई? मैले 3 पटक जित्ने सबैलाई हटाउँ भनेको, त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी जोसुकै होस्, 3 पटक जितिसकेकोलाई हटाउँ।
जोसुकै प्रचण्ड अझै पनि मेरो पार्टी ठुलो हुन्छ भनिरहेको छ नि अहिले उनीहरूको मोर्चा।
अब त्यो अब प्रचण्ड त अब त्यो प्रचण्डको पार्टी ठुलो त धेरै पार्टी मिसिएको देखेर ठुलो त हो, र प्रचण्डको हविगतसँग नटाँसिकन चुनाव लड्यो भने उनको हविगत हुनेवाला छ।
अब यही सरकारले चाहिँ चुनाव गर्दैन, बरु कल्याण श्रेष्ठ लगायतका व्यक्तिहरू आउँदैछन् भन्ने त्यो पनि हल्ला भन्ने अथवा के भन्ने?
मैले भनेको त ठिकै छ, उसलाई दिए पनि दिउँ, उसकोमा तर्क छ के, उनी आएर गऱ्यो भने एकैचोटि कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरी आउन सक्छन्, अन्तरिम संविधान जारी गरेर भन्ने कुरा पनि छ के, एउटा वृहत सम्मेलन गरेर भनेर। अब त्यसमा गयो भने ठिकै हुन्छ, होइन भने मैले के भन्नु सर, यो देश यस्तै छ। कल्याण श्रेष्ठलाई ल्याएर अन्तरिम सरकार संविधान जारी गरेर कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि एकैचोटि गराउने गरी गयो भने वाउ हुन्थ्यो। तर अब जो हात सो साथ भनेर फाल्ने, मैले 5वटा त्यो हालेको छु हेर्नुहोस्। 2 पल्ट प्रधानमन्त्री भइसकेकोलाई, 3 पल्ट सांसद भइसकेकोलाई, 3 पल्ट मन्त्री भइसकेकोलाई, राष्ट्रपति उपराष्ट्रपति भइसकेकोलाई, होइन, अब ठुल्ठुलो पदमा महानिरीक्षक अथवा प्रहरीको उसमा त्यो उस के अरे प्रधान न्यायाधीश, यस्ता ठुल्ठुलो पदबाट रिटायर भएकाहरूलाई चुनावमा भाग लिन अनि भोट नहाल्ने, किन एकपल्ट गयो पेन्सन खाइसक्यो त किन जानु पर्यो त्यहाँ भनेर, यता पेन्सन पनि खायो त सरकारको पेन्सन यता खायो उताको चुनाव उठिरहेको छन्, त्यस्ता मान्छेलाई पनि नदिने। आइजिपी को को छन्, डिआइजी को को छन् उठ्छु भनेर गएका, अथवा त्यो प्रधान सेनापति कोही उठ्छु भनेर जानुभएको छ पूर्व प्रधान सेनापतिहरू, त्यस्तोहरूलाई चाहिँ हामीले नो, सबैजना कि चरिए मुसी सबैजना गएर राजनीति नै गर्ने, अरू काम गर्ने मान्छे चाहिँदैन भन्ने खालको कुरा गरेर हामी तिनीहरूलाई भोट नदिने सिस्टम बनायो भने भ्रष्टाचारको आरोप लागिसकेका होइन, अब हुन त भ्रष्टाचारको आरोप लागिसकेको छ, सरकारले नै नियमअनुसार उठ्न पाउँदैन। त्यस्तै कुराहरूमा हामीले ध्यान दियौँ भने जनताले भोट दिने बेला पनि तिनीहरूलाई चाहिँ नदिने काम, सकभर पार्टीले नउठाउने, पार्टीले करकापले उठाइहाल्यो भने जनताले भोट नदिएर तिनीहरूलाई हराइदिने काम गर्यो भने अनि नयाँ फ्रेस हर्क साम्पाङ जस्तो व्यक्तिहरू अगाडि आउन सक्छन्।
हर्क साम्पाङ आउन सक्छन् राष्ट्रिय पार्टी पनि अगाडि आउनु।
अस्ति झन्डै 5 मिनट ढिलो भएर प्रधानमन्त्री नभएका, अब अहिले त मानिखेर अब झन् अहिले त मेचीदेखि महाकालीसम्मको सङ्गठन विस्तार भइरहेछ।
जनताले पत्याएका छन् यो कुरामा।
हत्याका छन्। कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने तिनी उठ्छन्, तिनलाई भोट दिएर तिनलाई जिताउन लाउँदैन।
त्यता कुलमानहरूसँग रन्जिता श्रेष्ठ पनि मिलेको भन्ने खबर आइरहेको छ। राष्ट्र कुलमानको पनि त छ नि लाइन त।
अनि कुलमानजी पनि राम्रो हो, कुलमानजीको राम्रो हो, कुलमानजीको एरियामा उहाँको राम्रो छ, उहाँ पनि नराम्रो भनेको छैन मैले। तर कुलमानजीले एक्लै गर्न सक्नुहुन्न, आवश्यकता परेको भएन कुलमानजी र हर्क साम्पाङ जसको पार्टीले धेरै सिट ल्यायो त्यसलाई चाहिँ सपोर्ट गरेर प्रधानमन्त्री छोडेर जान सक्छ नि त। बालेनको समर्थनमा भएको पार्टी, कुलमानको समर्थनमा भएको पार्टी, हर्क साम्पाङको तिनवटा पार्टीले लास्टमा एक ठाउँमा जुट्ने सरकार बनाउँदा जसको सबभन्दा बढी सिट छ त्यसको मान्छेलाई प्रधानमन्त्री बनाइदिने। अनि हर्क साम्पाङ त भइहाल्छ, सबभन्दा सिट बढी जित्ने उनी छन्, उनी नै सिट जित्छ मलाई लाग्छ। त्यसो भएपछि उनी प्रधानमन्त्री हुन्छ।
यतापट्टि वैकल्पिक पार्टीमा आएको रासोपा अथवा रवि लामिछानेको पार्टी सेफ छ अझै एक हिसाबमा।
र होइन छैन, किन फुटेर कहाँ कहाँ गइसक्यो। अब त तपाईँले हेर्नुभयो भने कुन दिन 2-3 दिनभित्रमा, 3-4 दिनभित्रमा पार्टी फुटाउँछन् गगन थापाले। अनि त्यो पार्टी फुटेर गएर उनलाई नै अध्यक्ष बनाउने हो भने राष्ट्रपाको उनी अध्यक्ष हुन सक्छ।
गगन थापा अहिले पनि
अहिले गगन थापा त मैले अहिले भनेको तपाईँलाई स्थापना भएकै भोलिपल्ट, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएकै भोलिपल्टदेखि भन्छु म तपाईँलाई, पत्याउनु हुन्न। अस्ति त एउटा कसले कार्टुन बनाएर हाल्दो रहेछ, यो जुन शिशिर भन्ने, अर्को के तोसीमा भन्ने, अर्को को यो स्वर्णिम भन्ने, यी सबैको जोडेर यसको मेन बोस चाहिँ गगन थापा भनेर फोटो हालिदिरहेको देखेको थिएँ मैले। ल अब चाहिँ लाइन आएछ, बुझेछन् मान्छेले भन्ने लाग्यो। यो त पुरा वैदेशिक डिजाइन हो नि, अनि तपाईँले हामीले गरेको डिजाइन हो र। आफ्नै बुवाले भनेको पनि मान्न सक्दैन, आफ्नै आमाले भनेको पनि, आफ्नै श्रीमतीले भनेको, आफ्नै ससुराले भनेको पनि गगन थापाले मान्न सक्दैन।
हुन त काङ्ग्रेसमा कुनै पहुँच बढेन भनेदेखि गगन थापा यता यसरी आउने राष्ट्रसभामा।
उसले त्यही नपायो भने के भन्छ, महाधिवेशन गर्न पाएनन् भनेदेखि, टिकटमा साइन गर्न पाएनन् भनेदेखि, टिकटमा साइन गरेको लिन्न भने हेर्नुहोस् त, यो राजनीतिक चरित्र हो त्यो। एक त अन्तिम भाषण भनेर राजनीतिक चरित्र भन्दा पनि मानवीय चरित्र पनि देखाएन भनेर मैले लेखेकै हो पहिले।
के अरे देउबाको, देउबाले साइन गर्ने भनेर गइसकेपछि देउबाको साइन मान्दिनँ भनेर भने हेर्नुहोस् है त। त्यतिखेर अस्तिको बैठकमा त्यो कुरा उठाउनु पर्छ नि तिनीहरूले, त्यहाँ नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो नि। अस्तिको बैठकमा शेरबहादुर देउबाको अहिले जुन पार्टी दर्ता गर्ने खलमा शेरबहादुर देउबाको चाहिँ मान्दिनँ भनेर त्यहाँ लेखे त तिनीहरूले नोट अफ डिसेन्ट। त्यहाँ चाहिँ नोट अफ डिसेन्ट लेखेको छैन। बाहिर आएर फेसबुकमा कराएर हुन्छ? फेसबुकले तिनलाई प्रधानमन्त्री बनाइदिने हो कि काङ्ग्रेसले बनाउने हो? न त फेसबुकले उनलाई सभापति बनाउँछ, न फेसबुकबाट सिग्नेचर गरेर अटोमेटिक चिट के अरे ऊ आउँछ। मलाई त के लाग्छ भने म शेरबहादुर देउबाको सिग्नेचरबाट म टिकट लिन्न भने मतलब के हो भनेदेखि हामी हार्छौँ नउठौँ भने खोजेको होला, त्यो पनि हुनसक्छ।
त देउबा एकाएक सक्रिय कुन अवस्था हुँदैछन्? कहाँबाट यो शक्ति आयो देउबालाई?
के तपाईँले के भन्छ भने तपाईँ सक्रिय त तपाईँले पार्टी अझ सक्रिय हुनु परेन, गार्जन भाग दिने हो। प्रधानमन्त्री त भागे उहाँ बालुवाटारबाट, उनी त भागेन, कुट्टा खाएर बसेको थियो घरमा, याद छ तपाईँलाई?
हो एकदम।
अनि त्यसो भएपछि तपाईँले कसरी अनि एकाएक सक्रिय रे? एकाएक सक्रिय नै होइन, बिरामी भएर रेस्ट गर भनेपछि रेस्ट हुरुन्जेल त बस्यो नि, जिम्मा लाग्यो त कार्यवाहक। अब कुन दिन डाक्टरले अब तपाईँ स्वस्थ हुनुभयो, तपाईँ अब राजनीतिमा सक्रिय हुनुहोस् भनेपछि उनले त्यो कार्यवाहक फिर्ता दिएर लिएर आफै जाइहाल्छन्। मैले तपाईँलाई पहिले भने उनको अन्तिम भाषण भनेको 15औँ महाधिवेशनको उद्घाटन सत्रमा सभापतिको हैसियतले भाषण गर्छन् अनि अन्तिम हुन्छ। अहिले अन्तिम भन्दाखेरि मानवीय भावना भएन, तिमी राजीनामा देऊ भनेको थिएँ मैले उसलाई, गगनलाई। अहिले पनि तिमीले अब राजीनामा देऊ। त्यसो भए गगनलाई मेरो अनुरोध छ, तपाईँ महामन्त्री पदबाट राजीनामा दिनुहोस् भने तपाईँ 3 पटक सांसद भइसक्नु के लछरपाट लाउनु भयो? मेरो सूत्र अनुसार जुन छ नि, 2 पटक प्रधानमन्त्री नेतृत्व शेखर कोइराला दिनुहोस् न, हो शेखर कोइराला नेतृत्व दिनुहोस्, अथवा तपाईँले विश्वप्रकाशलाई नेतृत्व दिनुहोस्।
नै क्रममा अझै पनि त्यो गर्न सकिन्छ।
तर गगनले 3 पटक सांसद भइसक्यो, लछरपाट नलागेकोले त्यो क्याटेगोरी अनुसार उसलाई अब नेतृत्व दिनु हुँदैन।
तर एमालेमा त ईश्वर पोखरेलले आजबाट विज्ञप्ति निकालिसके, उनले घोषणा गरे म अब पार्टीको अध्यक्षको लागि चाहिँ लड्छु।
उसले त लड्नै पऱ्यो, ऊ त उसको पक्षको मान्छे हो, विद्यादेवी होइन।
केपी ओलीले जसरी हटाउने अवस्था आयो नि एमाले चाहिँ अब, अथवा यता विद्या भण्डारीलाई अगाडि बढाउने कुरा पनि
तपाईँलाई मैले पहिले पनि होइन, भोटले त जित्न सक्दैनन् केपी ओलीलाई है, भोटले जित्न सक्दैनन्। तर केपी ओलीलाई त्यही बिचमा पक्राउ गरेर जेल सेल हाल्यो भने अनि उनी चाहिँ फेरि चुनाव स्थगित होला, महाधिवेशन स्थगित होला, अर्कै सिनियर होला। र भित्रभित्र प्रचण्डको पार्टीभित्र जाऊ भनेर चाइनाले पनि एकदम अनुरोध गरिरहेछ। त्यो प्रचण्डको पार्टीको अध्यक्षै उसलाई बनाएर, विद्यादेवी भण्डारीलाई बनाएर पनि त्यो पार्टी
त्यो बिचमा सफल हुन सकेन नि होइन, बिचमा सफल हुन सकेन विद्यादेवी।
छैन। तर अहिले त एमाले त्यागिसक्यो भने आइरहेछ न्युज त अनिखेर उसले। अब तपाईँले 27 गते लास्ट हो क्या त्यो, 27 गतेको दिन कि त केपी ओली त्यो पार्टीको सभापति हुँदैनन्, कि त्यो पार्टीबाट त्यो पार्टीमा पहिरो जान्छ उनी सभापति भयो भने। 27 गतेसम्म त पर्खिन कति छ, अब 17 दिन त हो नि होइन र? 17 दिनभित्रमा एमालेको भविष्य निर्धारण के हुन्छ भने थाहा हुन्छ। अब त्यसो भएपछि तिन चारवटा केपी ओली सभापति भयो भने अर्को ग्रुपले छोडेर उसमा जान्छन् प्रचण्डको ग्रुपमा। यदि केपी ओली सभापति नभएर यसो भए संसद के अरे त्यो अधिवेशन नै स्थगित हुनसक्छ, अथवा ईश्वर पोखरेल उनी जेल पर्न सक्छन् अनि ईश्वर पोखरेल आउन सक्छन्। अथवा त्यसभन्दा अर्को विकल्प त के हो भनेदेखि एमालेभित्र जुन विद्यादेवी भण्डारी थिए नि त, विद्यादेवी भण्डारीलाई नै अगाडि सारेर जानुपर्छ भन्ने भएर सम्पूर्ण कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरामा विश्वको कम्युनिस्टहरूले दबाब दिएर पैसाको वार वार फ्यालिदियो भने केपी ओलीलाई पैसा भए पुगिहाल्छ। अनि केपी ओलीले पनि मानिदिन्छन् र ल त विद्यादेवी भण्डारीलाई दिउँ भनेर उसले भाषण गरिदियो भने तपाईँ आश्चर्य मान्नु पर्दैन फेरि त्यतिखेर। उनले विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने प्रस्ताव लग्यो भने संशोधन गर्ने डाङडुङ एक रातमै सबै।